न्युज पेदोङको सहप्रायोजक Rockwell Management College Kalimpong, Cyber Infotech Pedong, साथै कृष्ण भेराइटी स्टोर्स पेदोङ।
मेन्चु माने गुम्बाको यो नवनिर्मित भवनको हामी तल्लो तलामा सबै हामी एउटा जमघट भनेर हामी यहाँनिर भेटघाट गर्ने भनेर हामी यहाँनिर जम्मा भएका छौँ। र विशेष यस भेटघाटमा सम्पूर्ण उपस्थित सबैजनालाई हामी गुम्बा कमिटीको तर्फबाट स्वागत तथा अभिनन्दन टक्राउन चाहन्छौँ। र विशेष गरेर आजको यो जमघटमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रा आदरणीय 40 नम्बर समष्टिका प्रेसिडेन्ट भनौँ न सर कमल सुब्बा उपस्थित हुनुहुन्छ। सँगसँगै यही 40 नम्बर समष्टिका युवा प्रभारी भाइ सचिन भुटिया हुनुहुन्छ हामीसँग। सँगसँगै त्यसरी नै हाम्रो आदरणीय हामीले जहिले पनि एक्सपेक्ट गरेको हुन्छौँ हाम्रा समाजसेवक साथै हामीले अब छोटकरीमा भन्दाखेरि भेट्ने अवसर हाम्रा आदरणीय सर डाक्टर एलके भुटिया जहिले पनि हाम्रो समक्षमा उहाँ रहनुहुन्छ। र त्यो सँगसँगै यहाँहरूसँगै आउनुभएका हाम्रो सम्पूर्ण टिमहरू र सँगसँगै हाम्रो लोवर मेन्चु माने गुम्बासँग संलग्न हाम्रो जति पनि यहाँनिर जिन्दोक भन्छ हामीहरू है, उपस्थित लोवर मेन्चुको सबै जना यहाँ सबैलाई हामी समग्रमा मेन्चु गुम्बाको तर्फबाट फेरि एकपटक स्वागत तथा अभिनन्दन टक्राउन चाहन्छौँ। विशेष गरेर यो जमघटमा सर्वप्रथम हामी उपस्थित आजका हाम्रा।
भन्दा पुरानो संस्कृति बोकेर बाँचेको लेप्चा जातिहरूको स्थान हो यो। र यो गुम्बा एउटा विश्वासिलो गुम्बा हो र मलाई लाग्छ ईश्वरले अवश्य पनि हाम्रो उम्मेदवारलाई आशिष दिनुहुनेछ र उहाँ सफल अवश्य नै हुनेछ भन्ने हामी सबैको प्रार्थना ईश्वरप्रति चढाउँदछु। र तपाईँहरूलाई विशेष विशेष कुरो हाम्रो यहाँ सक्षिरिङ भाइले भनिहाल्नुभयो। र एउटा कुरो चाहिँ विशेष के छ भनेदेखि हामी 86देखि आन्दोलनै आन्दोलन गर्दै गयौँ। तपाईँ हामी ट्राइब्सहरू यो आन्दोलनमा कता कता मुछिएर तलमाथि बस्दै बस्यौँ। हाम्रो आफ्नो आइडेन्टिटीमाथि पनि धक्का भयो। हामीले खुलस्त हाम्रो कुरोहरू कुनै एउटा नेतालाई गएर भन्नु पाउँदैन थियो। त्यो एउटा आर्मी शासन जस्तो थियो कि एकदम फल्नाकोमा मात्रै जाने, जनता चाहिँ जानु नपाउने, भेट्नै नसक्ने। त्यो कारणले गर्दा हाम्रो दुखेसोहरू हामीले पोख्न हामी असक्षम भएका थियौँ। र अहिले अब यो जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष अनित थापाले जब एउटा केयरटेकरको रूपमा लालकोठीमा बस्नुभयो र उहाँको एउटा भिजन मलाई एकदमै राम्रो लाग्छ। जुन कुरो सक्दैन त्यो सक्नेलाई जिम्मा दिइहाल्छ, जुन कुरो उहाँले सक्ने काम त्यो हामी गर्छौँ भन्ने त्यो जुन चाहिँ एउटा भनाइ छ एकदमै मलाई राम्रो लाग्छ। किन हाम्रो अहिलेसम्मको नेताहरूले चाहिँ अब के भन्छ भने सबै मै सक्छु, कार्पेन्टर पनि मै गर्छु, ढुङ्गा पनि मै बोक्छु, माथि काठ बोक्ने काम पनि मै गर्छु, ल्याउने पनि मै हो, रुख ढाल्ने पनि मै हो, जम्मै आरवलदेखि लिएर मिस्त्रीसम्म सबै गर्छु भन्छ। त्यो गर्दाखेरि तपाईँ हामी चाहिँ केही नगर्ने हुन्छौँ, भएर बस्नु पर्यो। त्यस कारणले गर्दा उहाँको भनाइ छ आफ्नो आफ्नो काम आफू आफू जो जो दक्ष छ, जे जेमा दक्ष छ त्यो त्यो काम गरेर जानु सक्नुपर्छ भन्ने कुरो छ। जस्तो हामी यहाँनिर बस्छौँ, हामी आज जिटिए इलेक्सनको कतिले विरोध गरिरहेको छ, तर हाम्रो त अब यहाँ न त ग्राम पञ्चायत छ न के छ। हामीलाई त्यो अलिअलि पाएको 100 दिने कामले गुजारा चलाउनु छ। हाम्रो कुनै प्रकारको शैक्षिक विकासको निम्ति पनि कुनै यहाँ व्यवस्था छैन, न त एउटा नोकरी दिलाउने यसो चौकीदारसम्मको नोकरी दिलाउने व्यवस्था पनि हामीलाई छैन। हामीलाई कुनै एग्रिकल्चर लिएर, कृषि विषय लिएर केही व्यवस्था गरौँ भने त्यो पनि छैन। कसले लगेर जाने? डिपार्टमेन्टलाई त एउटा प्रतिनिधिले झकझकाउनु पऱ्यो नि त, र पो डिपार्टमेन्टले लिएर आउँछ। डिपार्टमेन्टले किनभने तलब पाइहाल्छ, अब टाढो जानु गाडी पनि हुँदैन, फेरि भातको व्यवस्था पनि हुँदैन सरकारले। अब प्रतिनिधि छ भने चाहिँ त्यो सब व्यवस्था गरिदिँदाखेरि चाहिँ डिपार्टमेन्ट पनि छिटो आउँछ। ए त्यहाँ त सबै कुरो हुन्छ, जनता पनि आउँछ नि त, किनभने एउटा प्रतिनिधिले बोलाएपछि जनता पनि अगाडि आउँछ। अगाडि आएको कारणले गर्दा हामीले धेरै कुरो पाउन सक्छौँ। त्यसै कारणले म यही भन्छु, हामीले यो जुन चाहिँ जिटिए को इलेक्सन छ, पञ्चायत चुनाव छ, यो सबै कुरा हाम्रो यहाँ हुनुपर्छ। भएर हाम्रो जुन चाहिँ पारिवारिक समस्यादेखि लिएर हाम्रो संस्कृति, हाम्रो सम्पूर्ण सर्वाङ्गीण विकास कार्य गरेर जानुपर्छ। किनभने हामी यही कारणले गर्दा नै हामीलाई अगाडि नबढेकोले आज यत्रो युवाहरू बेकार भएर गाउँमा खट्टु खानु बाध्य हुँदैछ नि त। कति घर परिवार नष्ट भएर जाँदैछ। हामी किन हामी एउटा सुस्वास्थ्य जीवन, समृद्ध जीवन बिताउने के हाम्रो अधिकार छैन? त्यसै कारणले गर्दा हामीले यो सम्झेर चाहिँ हामी शान्तिपूर्वक, अहिले चाहिँ के भएको छ, शान्ति छ। तपाईँ जहाँ पनि जानुहोस्, तपाईँले आफ्नो व्यथा पोख्नु सक्नुहुन्छ। यस्तो नसोच्नुहोस्। अब कतिपयले भन्छ आज यहाँ कमल भाइ आउनु भएको छ, अहिले भोट नपाइसम्म यतिको हो, अर्को पालि त भेट्नु त लाइन बस्नुपर्छ भनेर। तर त्यो छैन। अहिले मेरो आफ्नो अनुभव, हामीले एमएलएलाई जिताएर पठायौँ। अहिले तपाईँहरू जानुहोस् एमएलएकोमा, यति पारिवारिक छ उहाँ, एकदम साथीभाइ जस्तो गरेर हाम्रो समस्या सुनिदिनुहुन्छ, सक्ने कुरो उहाँहरूले गरिदिनुहुन्छ, अर्को जग्गा पुऱ्याउनु पर्ने पुऱ्याइदिनुहुन्छ र यसरी हामीलाई साथ दिने मान्छे। र उहाँ त अब तपाईँहरूले सबैले सायद कतिले चिन्नुहुन्न होला, लिम्बू काइँला लिम्बू काइँला भने उसले फेमस थियो नि, उहाँको नाति हो, उहाँको सन्तान, त्यही कारण यही लोवर मेन्चु हो, यी तल बस्ने र त्यो ओह्रालो पछारिँदै नै गएको उहाँ। पहिला जिएनएसएफ त्यो गोर्खाल्यान्डको आन्दोलनमा मेरो साथी पुरन राई 21 मेलको उहाँ प्रेसिडेन्ट थियो, उनीहरू उहाँकै पुच्छरमा उहाँहरू कुदेर पिटाइ खाएर सबै गरेर ओह्रालो त्यो भागेर आफ्नै गाउँ पुगेर पनि पारी पुगेको उहाँहरू। त्यस कारणले गर्दा उहाँलाई थाहा छ। र अब यो चाहिँ एउटा मलाई यस्तो लाग्छ, यो एउटा हाम्रो मौका हो। परिवारको एउटा मान्छेलाई हामीले एउटा सठिक जग्गामा पुर्याउनु पऱ्यो भने चाहिँ परिवारको दुःख चाहिँ समाधान गर्नु धेरै सुविधा हुन्छ है। अब फेरि गाडी रिजर्भ गरेर चाहिँ कहाँ जानु पऱ्यो भने त्यो साह्रो पर्छ। त्यहाँ भेट्दै नभेटेको मान्छेसँग बात गर्नु पनि अप्ठ्यारो छ। उहाँ चाहिँ के छ भने एउटा उहाँको एउटा उयो चाहिँ के छ भनेदेखि अहिलेसम्म कुनै चौकी छैन है। त्यो पार्टीको 40 नम्बर समष्टिको अध्यक्ष भनेर त्यो ठुलो एउटा नाम मात्रै देख्यो कि, तर केही बेगरको। अब सिग्नेचर पनि चल्दैन नि त। तर र पनि उहाँले गर्नुहुँदैछ, कताबाट बटुल बाटुल पार्दै, यताबाट बटुल्दै उताबाट बटुल्दै गरे पनि दुःख सुखमा सहयोग दिनुहुँदैछ। भनेपछि भान्साघर पाएपछि त हामीले अवश्य पनि अझै धेरै पाउँछौँ होला नि त। किनभने त्यति बेला त उहाँकोमा पनिरको सब्जी पनि हुन्छ, कुखुराको मासु पनि हुन्छ होला, के के पाउँछ। अब त्यो पाउनुको लागि चाहिँ फेरि यहाँबाट अलिक निकै जोड भोट दिनु पर्यो। त्यो गर्दाखेरि कुखुराको मासु, भैँसीको मासु यस्तो पायो भने चाहिँ हाम्रो चोइसमा हामीले पनि ओ सर पनिर दिनुहोस् न भन्दा पनिरको तिउन पाइन्छ नि त, होइन? अब त्यो भान्साघर चाहिँ दरिलो बनाउनुको लागि चाहिँ अहिले चाहिँ अब तपाईँ हाम्रो काम हो, भान्साघर चाहिँ उहाँलाई दिलाइदिनु पर्यो। अब त्यो दिलाउनुको निम्ति झुन्डेर पास भयो भने फेरि उयो हुँदैन नि, 33%ले पास त भयो, 33%को भ्यालु हुँदैन। 100% अथवा 98% लिएर उहाँलाई पास गराउन सक्यो भने चाहिँ फर्स्ट डिभिजन हो नि त, डिस्टिङसन भएकोलाई माथि चौकी अलि गिल्लो खालको क्या ठुलो घुम्ने पाउँछ। त्यसमा बसेपछि चाहिँ सुई सुई घुम्दै यताबाट त्यहाँ पस्काउनु सक्छ, यताबाट घुम्दै यता पनि पस्काउनु सक्छ। एउटा काठको चौकी हुन्छ, त्यो चाहिँ अब यता घुम्दैन नि त, घुम्दैन, यताको अब टिप्नु भेट्दैन, त्यो दिँदै यहाँ आएको मात्रै दिँदा त अब कति हुन्छ र यहाँ अगाडि आएको।
त्यो अब नेम नेम पढेको सुई सुई घुम्नेमा चाहिँ पुऱ्याउनु पऱ्यो नि त। त्यो पुऱ्यायो भने चाहिँ अन्त यता देब्रे हातबाट पनि टिप्छ, दाहिने हातबाट पनि टिप्छ, यसो टिपेर चाहिँ दिनु सक्छ। र अब त्यो दिनु चाहिँ डिस्टिङसन गराउनु चाहिँ तपाईँ हाम्रो हो। र मेरो तपाईँहरूलाई विशेष रिक्वेस्टै छ, तपाईँहरू सबै मिलेर यसपालि एउटा रेकर्ड गरौँ है।
होइन, गुम्बामा होइन, गुम्बा मिटिङ भन्दैछ र। हेलो।
मलाई चाहिँ मेरो चाहिँ एउटा दुःख कुरो के छ भने म उहाँहरूलाई बार बार भन्छु, एकखेप अब कुनै पनि काम गर्दाखेरि हामीले सङ्कुचित विचार चाहिँ लिनु हुँदैन। अब एकखेप हामीले यहाँनिर मलाई यहाँ आएँ, मान्छे जलाउँदै पछि म आउँछु, दर्के पानी खेतको डिलमा बसेर छाता ओढ्दा यताबाट सब भिजिसक्छ, गएको तल मान्छे, अब हाम्रो त ढिलो पोल्छ त्यही माथि हो, पुरा च्याप्टर सकेर त्यहाँदेखि मात्रै हुन्छ, 1 त बजिजान्छ। अन्त बर्खामा त पुरा त्यो मर्ने मान्छे स्वर्ग पाउँदैन नि, सरापेर चिसै त्यो बुढोको मलामी गएको चिसै भएर बस्ने जग्गा पनि छैन भनेर भइरहेको हुन्छ। त्यस कारणले गर्दा त्यहाँनिर एउटा कम्युनिटी हल बनाउनु बिचरा निडुपले पनि फिता पनि तानेको हो र मैले पनि तानेँ, यसमा बेम्बु सर र मैले पनि फिता तान्यो। फेरि तानेर निक्लेर भाग्य पनि त्यस्तो हुन्छ। फेरि त्यति बेला के भइगयो कुनै गाजागुजु के भइगयो। अब कतिपय कुरो चाहिँ के हुन्छ भने नेताले सट्टै बोल्छ मात्रै, त्यो बोक्ने चाहिँ अर्को हुन्छ। फेरि त्यो बोक्ने चाहिँ त्यसलाई चाहिँ फेरि स्पिड कुदाउने चाहिँ चक्का चाहियो नि त, ग्रिस फ्रिस लगाएर चक्का लगाएर माथि त्यस्तो छ नि त। माथि चाहिँ कस्तो छ भने फाइलको पनि चक्का लाग्छ, नभए त्यो बाँधेको डोरी अल्झिजान्छ ट्याक ट्याक। अन्त घरिघरि ग्रिस ठ्याक्कै अल्झ्यो, घुमजोड बङ्गलामा पुग्यो, ठ्याक गरेर गियर चेन्ज गरिहाल्छ फेरि अलिकति। त्यहाँदेखि माथि उकालो त्यो लालकोठी उकालो लाग्छ नि, फेरि 4x4 लगायो, फेरि लगायो, फेरि माथि चढेपछि फेरि लगाइबस्नुपर्छ। त्यस कारणले गर्दा त्यो लगाउने हाम्रोमा क्षमता छैन नि त हो, त्यो लगाउने खालको मान्छे पनि चाहिन्छ त्यति बेला। त्यति बेला चाहिँ फेरि अब हामीले यस्तो सोच्नु भएन कि होइन होइन त्यसले गर्दैन हामी नै गर्नुपर्छ भने सक्दैन नि। अन्त अनितज्यूले भन्छ सक्ने काममा हात लगाउनु पऱ्यो, नसक्नेमा सक्दैन, भरे चौतार जस्तो बनियो भने त भएन होइन। बल्ल 12 वर्ष उनी खुल्यो गुगै गन्ध भनेको जस्तो बल्ल बल्ल कम्युनिटी हल भयो चौतार जस्तो, के भयो होइन। अब त्यो आइडिया भएकोलाई मजाले बनाउनु लाग्यो भने चाहिँ अर्को मिस्त्री छ भने अब यहाँ एउटा कुरो हाम्रो लोकल यहाँ तोप्गे आचु छ है, तोप्गे आचु मेरोमा घर बनाउनु आयो, म गाली गर्नु सक्छु र तोप्गे आचुले भरे मलाई उल्टा गाली गर्छ, तर ऊ त अलिपुरद्वारको कहाँले आयो भने नि त्यसलाई त म 3 बजी के को 5 बजीसम्म गर, 3 थाक लगा न इँटा भनेर कराउनु सक्छु। अब तोप्गे आचुलाई भन्नु पर्ने फेरि एक ढुङ्ग्रो दिइहाल्नु पऱ्यो, साइनो भित्रिहाल्छ, एक ढुङ्ग्रो दिइहाल्नु पऱ्यो नि। ढुङ्ग्रो दिएपछि तोप्गे आचु खुसी भएर 2 रड्डा बिसिहाल्यो। अब फेरि त्यो अलिक बेसी भएपछि अर्को रड्डा त बिगारिदिन्छ हो। त्यसै कारणले गर्दाखेरि त्यो कतिपय कुरोमा चाहिँ हामीले त्यस्तो खालकोलाई पनि पक्रिनुपर्छ। अब यो चाहिँ हाम्रो युवाहरूले बुझ्यो कि झोकमा चाहिँ बिगारी पठाउँछ नि त हो, त्यो कुरो पनि सोचिरहनु पऱ्यो। र मलाई लाग्छ हाम्रो यो लेप्चा एरियामा चाहिँ यो मान्छे जलाउनेमा एउटा कम्युनिटीहरू चाहिँ एकदमै जरुरी हो, किनभने तपाईँहरू पनि खुस्किन्छ, हाम्रो नानी पनि खुस्किन्छ होइन। एन्डिङ यही हो नि त, एन्डिङ त यही हो। जत्तिकै उफ्रे भने पनि त्यही डाँडामा हो। अब उतै मरिगयौँ, खोलामा पस्यौँ, पाएन अर्कै कुरो हो। नभए त यत्रो चोक्टामा पनि लिएर आएर यहाँ ऊ लामा सापहरूले त्यहाँ 14 दिन टाङटुङ खटाएर त्यहाँ त त्यही हो नि फिनिसिङ। र त्यो फिनिसिङ दिने जग्गा पनि राम्रो बनाऊ। र बाटो चाहिँ यहाँ उहाँले जस्तो बाटो त आएकै हो कि भाग्य त्यस्तो पैसै सकिगएछ माथि। अन्त यो बनाएकै यहाँसम्म अलकत्र लायो। अहिले सरदारहरू निस्किनु छोड्यो नि, फोन उठाउँदैन अहिले सरदारले, हो मलाई पनि बिगारेको छ, फोन उठाउँदैन, हो फोन बन्द, के भयो खै नेटवर्कै छैन भन्छ फोन गर्दाखेरि, नेटवर्कै छैन अहिले। अब त्यस्तो छ, अब त्यो थाम्नु सक्ने चाहिँदो रहेछ नि, त्यो खालको थाम्नु सक्ने, त्यस कारण त्यो एकदमै जरुरी छ। र मलाई लाग्छ यदि हाम्रो उम्मेदवारले जितेर गएको खण्डमा उहाँले प्रायोरिटी बेसिसमा, मैले उहाँहरूलाई सल्लाह दिएको छु, हाम्रो होल 40 नम्बर समष्टि प्रत्येक गाउँ गाउँमा एउटा डेभलपमेन्ट कमिटी जस्तो बनाऊ, उहाँहरूको रेखदेखमा त्यो गाउँमा के के जरुरी छ र प्रायोरिटी बेसिसमा त्यो कामहरू हामी गरेर लान्छौँ भन्ने कुरोहरू उहाँलाई मैले एडभाइस गरेको छु। र त्यस कारणले गर्दा तपाईँहरू सबै आज त अब रातभरिको धन्न रिम्दो यसपालि सुक्खा रहेछ र चाहिँ अलिअलि बुझ्नु धन्न बुझ्नेमै छ। अब रिम्दो चाहिँ फेरि सधैँको जस्तो भने त यति बेला उल्टा हामीलाई लेक्चर दिन्छ, हामी पनि भाग्यमानी रहेछौँ यसपालि, हो हामी पनि भाग्यमानी। र विशेष समय कम्ती छ, अझै भन्नु त निकै थियो तर अब समय कम्ती भएको कारणले यहाँ फेरि हाम्रो मेन उम्मेदवारले रिम्बुछी नबोलिकन तल हेड लामाको लेक्चर भन्दा चाहिँ रिम्बुछीको लेक्चर चाहिँ भयङ्कर हो नि त, हो। त्यही कारण हामी त हेडदेखि तलको हो। त्यस कारण त तपाईँहरू सबै विशेष आज यहाँ गुरुबाजेहरू तपाईँहरू नै खटिएको पेम्पु सरहरू बिचरा, म त रातभरि निन्द्रा लाग्दैन कि त हामी पनि पर पेदोङ गुम्बा मैदान त बनाइपठायो झोकमा हो, 5 साल त भत्काउँ कि नभत्काउँ, भत्काउँ कि नभत्काउँ भयो। बुढोलाई चित्त बुझाउँदा केटाहरू मन दुखाउँछ, केटाहरूलाई चित्त भयो अर्कोलाई मन दुखाउँछ, लास्टमा बल्ल यसपालि मैदान पारी पठाएको, अहिले बनाऊ भन्दा चाहिँ 1 करोड लाग्छ भन्दैछ। अब कहाँबाट पाउनु हो? अब त्यो त पनि अलिअलि त भन्नु हुँदैन अहिले, हामी एकैचोटि भने फेरि उम्मेदवार पनि फेरि पग्ला हुन्छ होला। र त त्यही भन्दा पनि यो चाहिँ अब विशेष यो चाहिँ एउटा पुरानो उहिले जापानकोहरू यहाँ 1 महिना आएर रिसर्च गरेर गएको, यहाँको इतिहास अर्कै छ। लेप्चाहरूको सबै संस्कृति बोकेको स्थान चाहिँ यो हो नि त यहाँनिर। त्यस कारणले गर्दाखेरि यो स्थानको अलग्गै पहिचान छ र त्यो पहिचान बोक्ने यो एउटा गुम्बा पनि हो। र यो गुम्बा त सबै मिलेर सबैको अलिअलि अलिअलि सहयोग गर्दै अब त प्राय निकै भइगयो र अझै धेरै गर्नु छ है। त्यस कारणले उहाँहरूबाट अवश्य पनि सहयोग पाउँछ। तर अहिले चाहिँ अब तपाईँहरूले उहाँलाई सहयोग गर्नु पर्यो। उहाँलाई सहयोग गरेर अघि मैले पनि घुम्ने चौकीमा पुऱ्याउनु पर्यो। त्यहाँदेखि त हामी माग्ने जग्गा हुन्छ, नफेर चौकी पनि पुऱ्याएन त कहाँ माग्नु जाने हो, दिने दाता पनि त बनाउनु पर्यो, त्यो खालको बनाउनु पर्यो। र सबैलाई मेरो व्यक्तिगत तर्फबाट म आज यहाँ लेप्चा गाउँ भनेर चाहिँ उहाँले पनि रिक्वेस्ट गर्नुभयो। मलाई पनि एकदम मन थियो कि पेम्पु सरले त भन्नु त भन्छ होला त्यो कम्युनिटी हल, यो बाटो पर यो भन्छ होला भनेको थिएँ र भनिहाल्नु। र पनि अझै सुद्धा जस्तो रटाइबस्नु पऱ्यो नि, किन उहाँहरूलाई चाहिँ यसो हुन्छ दिनमा चाहिँ 18वटा मिटिङ हुन्छ कि त्यो लास्टमा परेको चाहिँ त्यो घरिघरि भनेकोले गर्दाखेरि उहाँको त्यो मेमोरी चिप्स भन्छ नि, त्यहाँ ट्याप्पै पस्यो भन्छ लेप्चा मान्ने गुम्बा। त्यो लेप्चा मान्ने गुम्बा खोलेपछि बाटो, कम्युनिटी हल, शमशान घाट, नोकरी आइहाल्छ नि त। त्यो चिप्स हो नि त, त्यो टक्कै खोलेपछि चाहिँ आइहाल्छ, नभए त्यो खोलिँदैन नि। र त्यो चाहिँ अब उहाँकोमा फेरि यो चाहिँ यस्तो धार्मिक स्थलको यहाँनिर आएर यी अब पुस्तकहरू छ सबको अगाडि महाकाल बाबाको कसम खानेहरू सबै अहिले लास्टमा बिहाल भएन, बिहाल भयो नि, त्यस्तै हो। फेरि हाम्रो लेप्चा गुम्बा अलिक कडा खालको छ हो, त्यस कारणले गर्दा उहाँको त्यो डिलिट हुँदैन, तपाईँहरू सुर्ता नमान्नुहोस्। अहिले उहाँलाई तपाईँले टेवा दिनुहोस्, यो अपिल तपाईँहरूलाई गर्दै मेरो यो छोटो वक्तव्य यहीँ राख्छु। धन्यवाद।
जुन सामाजिक कार्य गर्नुहुँदैछ डाक्टर लाह छिरिङ सर अनि युवा मोर्चाको प्रेसिडेन्ट भाइ सचिन भाइ, अर्जुन गुरुङ भाइस प्रेसिडेन्ट विकी बागदास, मसँग आउनुहुने विद्यार्थी मोर्चाका जिल्ला समितिका सदस्य, साथै सम्पूर्ण आज यो गुम्बा कमिटी अनि सम्पूर्ण गाउँवासी अनि हाम्रा नानीहरू सबैलाई सम्बोधनमा राख्दै मलाई बेसी भन्नु छैन। अघि सचिन भाइले पनि भनिसक्नुभयो, हाम्रा सर डाक्टर लाह छिरिङ भुटियाजीले पनि भनिसक्नुभयो। र मैले अब यहीँको छोरा हो म, लोवर मेन्चुको होइन, यहीँ नै जन्मिएको, मलाई थाहा छ बस्तीको के कस्तो हो, दुःख कस्तो छ। म त्यस्तो हाइफाई फ्यामिलीबाट पनि आएको होइन, ताकि मैले बस्तीको दुःख नदेखेको होइन। मैले पनि घाँस दाउरा सबै बाख्रा के भन्छ सुँगुर कुखुरा पाल्ने एउटा गाई बस्तु पालेर पाल्ने फ्यामिलीबाट बिलङ्स गर्छु। र म बस्तीको केटो भएको कारणले म बस्तीको तपाईँहरूको म दुःख सुख बुझ्छु। अघि नै भन्नुभयो यो लड्दै चिप्लिँदै हिँडेको बाटो मलाई थाहा छ, म सानोमा हिँडेको।
र आज आएर यो बाटोको कुरो भयो। बाटोको कुरो चाहिँ के भयो भने हामीले एमएलए इलेक्सनमा धेरै बाचा गरेको थियौँ। बाचा गरेको मध्ये यिनीहरू पनि हो। र किन चाहिँ हामी चाहिँ फेलियर अब बनाउन सकेनौँ अहिले चाहिँ भन्दाखेरि चाहिँ जस्तो एमएलए इलेक्सन जित्यो, हामीले जित्यौँ कालिम्पोङमा चाहिँ दार्जिलिङ र खरसाङमा हारको कारणले गर्दा माथि बङ्गाल सरकारले अनिलज्यू बस्नु पनि चाहनु भएन र उहाँ बङ्गाल सरकारले नोमिनेटेड गरेर आइएएस के भन्छ डिएमलाई, दार्जिलिङ डिएमलाई चाहिँ केयरटेकर बनाउनु भयो। र डिएमहरूलाई केही मतलब छैन, उनीहरू चुनावमा जानु छैन, उनीहरूको पैसा पाकिहाल्छ, उनीहरू एकछिन अफिस बस्छ जान्छ। र सरकारलाई फेरि डिएमहरूले चाहिँ ममता ब्यानर्जी, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई पैसा माग्नु पनि सक्नुहुन्न, किनभने उनीहरूको त्यो एडमिनिस्ट्रेटिभ लाइनले गर्दाखेरि। अब लिडर हो भने चाहिँ गएर हाम्रो हात जोडेर हुन्छ कि के गरेर हुन्छ कि हाम्रो जनताको यो छ, यति चाहिन्छ हामीलाई, यति बजेट छ भने हामीले जनतालाई सेवा गर्न सक्छौँ भनेर चाहिँ लिडर्सहरूले चाहिँ भन्न सक्छन्। तर आइएएसहरूले चाहिँ त्यो कुरा गर्न सक्दैन रहेछ र फेरि उनीहरूलाई मतलब पनि छैन, आइएएसहरू भोट लड्न आउने होइन। त्यसो हुँदाखेरि पैसा नहुँदाखेरि चाहिँ जिटिएमा पैसा नहुँदा चाहिँ यो पास भएको बाटोहरू पनि पुरा गर्न सकिएन, बिलहरू गरिसकेको कामको बिल पनि राम्रोसँगले हुन सकिरहेको छैनन्। त्यसै कारण यो थाहा बस्यो। र अब चाहिँ अनितज्यूले भन्नुभयो यो केयरटेकर बसेर सरकारले नोमिनेटेड राखेको कालिम्पोङबाट दार्जिलिङ फर्किँदै गर्दा कति बेला यो निलो बत्ती आउट हुन्छ त्यो थाहै हुँदैन। त्यस्तो स्थितिमा बस्नुभन्दा चाहिँ जिटिए इलेक्सनै गरेर बरु इलेक्टेड मेम्बर भएर नै हामी जानुपर्छ र हामीले सरकारलाई हाम्रो गाउँ बस्तीको जुन एउटा कमान, गाउँ बस्तीको जुन चाहिँ एउटा दुःख छ त्यो चाहिँ हामीले पोख्न सक्नुपर्छ र हामीले डेभलपमेन्ट हामीले गर्न सक्नुपर्छ। नभए चाहिँ यो एउटा सरकारले दिएको कृपामा दिएको जस्तो भयो नि त। आज यो उसले उठाउँदा उठाउँदा बस्दा बस्दा जनताले चुनेर गएपछि त्यो एउटा आफ्नो अधिकार बन्छ, बोल्न सक्छ, किनभने जनताको प्रतिनिधित्व भएपछि चाहिँ धेरै कुरा गर्न सकिन्छ भन्ने जुन महसुस गर्नु भएर हामीले इलेक्सनमा जानुपर्छ भन्ने एउटा सोच्यौँ। र हाम्रो पार्टीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो जिटिए इलेक्सन मात्रै नभएर पञ्चायती व्यवस्था पनि हामीलाई चाहिन्छ भनेर बारम्बार उठाइरहेको छौँ। र त्यो पनि हामी जस्तो जिटिए इलेक्सन सक्छ चाँडै नै 6-7 महिनापछि फेरि पञ्चायत चुनाव पनि गराउने हाम्रो परिकल्पना छ, समितिको चुनाव गर्ने परिकल्पना छ। र हामीले त अझै पनि जिल्ला परिषदै गराइदियो भन्ने हाम्रो डिमान्ड पनि छ। के कति त्यो डिमान्ड फुलफिल हुन्छ, तर हामी जुन यो पञ्चायत इलेक्सन चाहिँ छिटोभन्दा छिटो गराउने पक्षमा छौँ। र पञ्चायत इलेक्सन गऱ्यो भने चाहिँ पञ्चायतमा वर्षैपछि इलेक्टेड छैन भने चाहिँ यहाँ अहिले अघि सरले 100 डेजले मात्रै चलिरहेको छ। पञ्चायत चाहिँ नभए बन्द हुन्छ, केही त काम छैन, न घर बनाउन सक्छ न एउटा भनेको जस्तो केही प्रोग्राम गर्नु सक्छ, पञ्चायतमा पैसै आउँदैन। र अलिअलि त्यो प्लास्टिकहरू आउँछ, त्यो पनि कम्ती आउँछ, सबलाई दियो भने त खाली। अन्त एउटा प्लास्टिकसम्म पनि राम्रोसँगले हाम्रो मान्छेले पाउनु नसक्नु एउटा विडम्बनै हो। भारत स्वतन्त्र भएको 75-76 वर्ष पुग्दा पनि एउटा प्लास्टिक पनि पञ्चायतबाट पाउनु चाहिँ विडम्बना नै, नपाउनु सक्नु चाहिँ विडम्बना नै हो। त्यही कारण चाहिँ अब हामीले इलेक्सनमा गएर सबै इलेक्टेड भयो भने, किनभने हेर्नुहोस् कालिम्पोङ म्युनिसिपालिटीमा इलेक्सन भइरहन्छ, सबै जग्गा इलेक्सन बन्छ। कालिम्पोङ म्युनिसिपालिटीमा हेर्नुहोस् तपाईँहरू जाँदा अलिकति बाटोदेखि तल्लोपट्टि निक्लेर गल्लीमा एउटा स्टेप हिँड्यो भने सबै टाइल्सै टाइल्स लगाएको। इलेक्सन भयो भने चाहिँ त्यस्तो फन्ड आउँदो रहेछ नि त। यहाँ चाहिँ इलेक्सन नभएर हिजो अस्तिसम्म यति ठुलो 1-2 1.5 फिटको 100 डेजको बाटो पनि साँगुरिँदै साँगुरिँदै अहिले यत्रो यत्रो भइसकेको छ, आधा फिटको पुगिसकेको छ। किनभने चेक कसले गर्ने, इलेक्टेड मेम्बर छैन, जे गर्दा पनि भयो, जेसो गर्दा पनि भयो। त्यस्तो स्थितिमा आइपुगेको छ हाम्रो बस्ती। त्यसै कारण चाहिँ हामीले सरकारले दिएको, संविधानले दिएको जे जे कुरा छ त्यो चाहिँ हामी सबै पुरा गर्दै इलेक्सनपट्टि जानुपर्छ भन्ने हाम्रो पार्टीको सोच हो। र तपाईँहरूलाई बेसी भन्नु छैन, ढिलो भइसकेको छ है, तपाईँहरूको पनि आफ्नो आफ्नो काम हुन्छ। र तपाईँहरूले राख्नुभएको प्रस्ताव जे छ अघि सरले भन्नुभएको छ, जस्तो सडक पर बर्निङ घाट, यो अब भोलिको दिनमा अघि नै भने अलिकति एक्जिक्युटिभ सभासद हुन पाइयो भने भोलि राम्रो मार्जिनले तपाईँहरूले भोट दिएर जिताउनु भयो भने, एक्जिक्युटिभ सभासद भयो भने तपाईँहरूकै लागि नै म काम गर्न सक्छु। भोलिको दिनमा यो जिटिए राम्रोसँगले चल्नु थालेपछि एपोइन्टमेन्टको कुराहरू हुन्छ। त्यसको पञ्चायतमा अब यहाँ हार्डली 4 जना होला है कि साखीमा 12 जना हुनुपर्दा चाहिँ एउटा पञ्चायत अफिसभित्र चाहिँ पर्मानेन्ट पोस्ट अब 4 जनाले चलाइरहनु भएको छ, कस्तो स्थिति छ। त्यो 4 जना पनि भोलि रिटायर भएर गयो भने पञ्चायतमा ताला लाग्ने स्थिति छ। यो कुरोहरूलाई हामीले त्यही कारण चाहिँ हामीले भन्दै आएको छौँ, रोजगार चाहिँ एकदम हुनुपर्छ। यङ जेनेरेसन पढेर बस्यो, रोजगार छैन, बाहिर जानुपर्छ। अस्ति कोरोना कालमा कति आउँदाखेरि चाहिँ कति बाहिर चाहिँ मान्छे गएको रहेछ, त्यति बेला मात्रै हामीलाई महसुस भयो। कति तलबाट बाहिरबाट नोकरी छोडेर भारतको अरू राज्यहरूबाट सिटिजहरूतिर नोकरी छोडेर आउँदाखेरि हामीले कालिम्पोङ रिसिभ गर्दाखेरि, पेदोङमा लिनु जाँदाखेरि डरसरी फेरि त्यस्तो अवस्थामा चाहिँ हाम्रो मान्छे चाहिँ कति बाहिर रहेछ भन्ने हामीले फिल गरेका छौँ। र उनीहरूलाई यहीँ नै हामीले व्यवस्था गर्न सक्यौँ भने, यहीँ नै हामीले नोकरी दिन सक्यौँ भने, यहीँ नै हामीले कटेज इन्डस्ट्रिज खोलेर दिन सक्यौँ भने कामहरू रोजगारहरू दिनु, उनीहरू खुसीले चाहिँ आफ्नो मजा गर्नु चाहिँ बाहिर गएको होइन नि, फ्यामिली छोडेर बाध्यताले जाँदैछ, किनभने यहाँ केही पनि छैन। 86देखि नै म अरू नेताहरूलाई दोष लगाउन चाहदिनँ। 86देखि नै यता के भयो भने डिजिएचसी बन्यो 86मा, सुभाष घिसिङले माथि बङ्गाल सरकारसँग कचडा गर्दा गर्दै 21 वर्ष बित्नुभयो। अब विमल गुरुङले पछि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन थाप्यो, बङ्गाल सरकारसँग कचडा गर्दै 5-6 वर्ष बितायो। किनभने अब हामीले त्यो दिएछौँ, जसको बारीमा पानीको मुहान छ, हामी तल बसेर जसको बारीको मुहानबाट पानी खाँदैछ त्यो मालिकलाई चाहिँ हामी कचडा गर्नु गयो भने चाहिँ पाइप चाहिँ काटिदिन्छ नि त। डेलीको डेली पाइप काटेर पाइप फ्याँकिदिन्छ, किनभने उसले दिन चाहँदैन नि उसँग कचडा गरे। त्यही कारण बङ्गाल चाहिँ पानीको मुहान जस्तै हामीलाई डेभलपमेन्ट गर्ने चाहिँ क्षमता चाहिँ बङ्गालको सरकारबाट आउँदो रहेछ। त्यही कारण हामीले बङ्गाल सरकारसँग कचडा नगरिकन हामीले एकदम राम्रो उनीसँग एउटा सरसल्लाहमा हामी चल्यौँ भने फेरि यहाँ केही हुन्छ भन्ने हामीलाई आशा लागेको छ। गोर्खाल्यान्ड हो, तपाईँ हामी को चाहिँ कोही पनि गोर्खाल्यान्डको विरोधमा छैन। अनि थापाज्यूले भन्छ जस्तो हामी जिटिए फर्मेसन गर्छौँ त्यस्तै हामी जिटिए सभाले पास गरेर गोर्खाल्यान्डको लागि दिल्ली पठाउँछौँ। ममता ब्यानर्जीले भन्नुभएको छ त गोर्खाल्यान्ड मेरो सब्जेक्ट होइन भनेर, उहाँले त नढाँटिकन भन्नु, किनभने बङ्गालको सब्जेक्टै होइन। भोलि दिनुपर्छ गोर्खाल्यान्ड र राज्य दिनुपर्छ भने सेन्ट्रलको सब्जेक्ट हो, सेन्ट्रल बोल्नु पऱ्यो नि। र सेन्ट्रलले पनि गोर्खाल्यान्डहरूले पिपिएस कुनै के दिँदैन पनि डिस्टर्ब गर्ने कोसिस गरिरहेछ। बिजेपीले यो पहाडलाई डिस्टर्ब गरेर चाहिँ बङ्गाललाई डिस्टर्ब गर्छु भन्ने उनीहरूको मनाइसकेको छ। त्यही कारण चाहिँ हामी चङ्ख बस्नुपर्छ। उहाँहरूले हामीलाई हाम्रो यहाँ पहाडको चाहिँ छिट्टो उम्लिन्छ नि त, आगो लागिहाल्छ पेट्रोल जतिकै, मार काट तोडफोड भयो भने चाहिँ बङ्गाल डिस्टर्ब हुन्छ। त्यही कारण चाहिँ उनीहरूले त्यो रणनीति अप्नाएर चाहिँ हामीलाई यो इलेक्सन पनि गर्न नदिने एउटा उनीहरूको योजना थियो, तर उहाँ सफल हुनु भएन उहाँहरू। र आज इलेक्सन अब 26 तारिक इलेक्सन छ, हामी चुनाव चिन्ह लिएर आउँछौँ र तपाईँहरूको घर घरमा हाम्रो सबै समर्थकहरू आउँछन् र भयो भने हामी फेरि पनि एउटा सभा गर्ने एउटा कोसिस गर्छौँ र समय पनि कम्ती छ र तपाईँहरूले भारी बहुमत दिएर जिताइदिनुहोस्। तपाईँहरूको पालै पछि म भन्दिनँ, ढाँट्दिनँ, आज गुम्बाको छेउमा छ, एकैचोटि सबै गरिदिनु सक्छु भन्ने एकैचोटि वचन दिँदिनँ। 5 वर्षभित्रमा हामी त्यो काम गरेर गर्नेछौँ। र अब फेरि कसै बेला त यस्तो छ, जित्ने बित्तिकै सबै काम हुनुपर्छ भन्ने हाम्रो धारणा हुन्छ, त्यो चाहिँ तपाईँहरूले उयस नराख्नुहोस्। पालै पछि जुन चाहिँ छ इम्पोर्टेन्ट कुरोहरू छ तपाईँहरूले भन्नुहोस्, यो चाहिँ पहिला हामीलाई गर्नुपर्छ। एउटा लिस्ट गरेर हामीले बिस्तारो बिस्तारो सबै काम अघि डक्टर लाछेनज्यूले भन्नुभएको छ हामीलाई एउटा डेभलपमेन्ट कमिटी बनाउनु, गाउँ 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 बुथ बुथको, अन्त उनीहरूको प्रायोरिटी लिस्टमा हालेर चाहिँ त्यो गऱ्यो भने चाहिँ अलिक काम गर्नु सजिलो हुन्छ भाइ भनेर अस्ति पनि भन्नुभएको छ। त्यो पछि पछि जितिसकेपछि तपाईँहरूको पनि त्यसै पाराले गरेर एउटा प्रायोरिटी लिस्ट बनाएर क्रमैसँगले फर्स्ट सेकेन्ड थर्ड गर्दै गर्ने म कोसिस गर्छु। र तपाईँहरूलाई फेरि पनि आश्वासन दिन्छु, यो गुम्बामा के कसो घटी कमी कमजोरी छ त्यसमा म हेरिदिनेछु। र यति भन्दै फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यसपालिको चुनावमा 26 तारिक चाहिँ मलाई भारी बहुमत दिएर जिताइदिनुहोस् भन्ने विनम्र निवेदन गर्दै तपाईँहरूलाई बिदा लिन्छु। जय हिन्द।
रुदेन आँसुले जित्यो, दार्जिलिङ र खरसाङ हामीलाई सपोर्ट नगर्दाखेरि यो बाटो पेन्डिङ बस्यो हेर्नुहोस्।
र सँगसँगै गएर तपाईँको यहाँ तल्लोपट्टि लेप्चा तल्लोपट्टि हाम्रो भेगमा है, तल महेन्द्र अङ्कलकोपट्टि, महेन्द्र दाजुकोपट्टि ठुलो तपाईँको 1 करोडको कार्पेटिङ भइरहेको छ। हेर्नुहोस्, यो के हो भन्दाखेरि तपाईँहरूको एउटा सहयोगले गर्दाखेरि हो। र हामीलाई हमेसा ट्राइबल बेल्ट भनेर जहिले पनि हामीलाई हेपेर राख्यो। र मैले नै लास्ट इयर तपाईँको कोरोनाको टाइममा कमल दाजुसँग सल्लाह गरेर पहिलाको जेनरल र विमल गुरुङको टाइममा यो लोवर मेन्चुलाई चाहिँ यो ठुलो बुथ हो नि त, तर यहाँ चाहिँ के गर्यो, पल्लो गाउँकोले चाहिँ हामीलाई डक्थ्यो नि त। एउटा यो ठुलो बुथ गर्दा पल्लो गाउँकोले जे गर्दा पनि हुन्छ भने, तर मैले चाहिँ त्यहाँबाट कमल दाजुलाई पनि होइन, म मेरो आफ्नो पाराले स्ट्राटेजी बनाउँछु भने त्यसले गर्दा लोवर मेन्चुको तपाईँहरूले 100 भोट मार्जिनले जित्यो। ताकि आजको दिनमा गएर म एमएलएसँग यहाँ कमल दाजुहरूसँग ठाटाएर किन बोल्छु भनेर तपाईँहरूले मलाई बोल्ने लायकको बनाइदिनु भयो नि त। त्यसले गर्दा तपाईँहरूलाई यही गुनासो राख्दै है, फेरि पनि अब म के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रो एउटा मेनिफेस्टोमा हालेको छौँ, तपाईँको यहाँ लेप्चा गुम्बा यो बाटो बनिँदैछ, हेर्नुहोस्, यो कार्पेटिङ त भइहाल्ने कुरो। त्यहाँबाट हामीलाई यहाँबाट मान्छे जुन चाहिँ जलाउने छ, सेड छ, हेर्नुहोस्, बर्खामा मान्छे मर्छ है, यहाँनिर लामा बस्ने पनि त राम्रो छैन है। त्यसलाई हामीले एउटा बर्निङ घाट सेड हालेको छौँ ठुलो एल सेपको, तपाईँहरूले यसपालि हामीलाई सपोर्ट गर्नुहोस्। त्यहाँनिर एउटा त्यो छ, सँगसँगै गएर यहाँ लेप्चा हाम्रो यहाँनिर गएर पर के पो निर्मल दासको घर गएर पर रोशनको घर हुँदै माथि हाम्रो पुरानो दाजु बित्नुभयो त्यहाँको घर गएर माथि तपाईँको जहाँ अप्पर मेन्चुबाट बाटो चुडेको छ अङ्गेरी डाँडासम्म यो बाटो छ, त्यहाँबाट चौताराबाट उँभो जाँदैछ। हेर्नुहोस्, यो हामी भोट जितेपछि हामी गर्छौँ, यही वचनहरू तपाईँहरूलाई दिनु आएको है। सँगसँगै गएर हेर्नुहोस्, तपाईँको 86को आन्दोलनदेखि अहिलेसम्म लेप्चा बेल्टलाई हामीलाई हमेसा भिक्टिमाइज गरेर नेता आयो कोही चाराना कसैले पनि दिएन नि त होइन। र म चाहिँ के मान्छु भन्दा यो चाहिँ लेप्चा गुम्बा चाहिँ म लक्की मान्छु, किन भन्दा भोटको अगाडि मैले रुदे नाचुलाई जाउँ न एकताल भन्दा बिचरा हाम्रो तपाईँको मेरो वचन राख्नुलाई यहाँ बेलुका आएर उहाँले सपोर्ट गर्नुभयो, अलिकति गुम्बालाई पनि हेल्प गर्नुभयो है। त्यो गुम्बा पनि अझै इन्कम्प्लिट छ, यसलाई अझै हामी तपाईँको मैले यहाँ उर्गेनलाई भनेको छु, एउटा मलाई लिस्ट दिनु भनेर अहिले तपाईँहरूलाई भन्छु बादमा है, त्यो पनि हामी गरिदिन्छौँ। र सँगसँगै गएर यस्तो कुराहरू हुन्छ नि, हामी भन्दैछु अब यो भोट पछि गर्छु, यहाँ हाम्रो दिपक दाजुले सुरु गर्यो, भोलिको दिनमा यहाँ टुरिज्म आउनु थाल्यो यो गुम्बाले गर्दा तपाईँहरू हामी पनि त गर्नु सक्छौँ नि त। पढेर बेकारी छ हेर्नुहोस्, पढेर बेकारी हामी बसेको छौँ, हामी तपाईँको बेङ्गलोर जान्छौँ, दिल्ली जान्छौँ, त्यो जानु नपरोस् भनेर हामी यहाँनिर पाहाडमा सर्वप्रथम त तपाईँको 2017 आन्दोलनदेखि यता 4-5 वर्ष भयो, अहिले झैझगडासँग शान्ति छ नि त। शान्ति हुँदाखेरि हाम्रो दाजुभाइहरूले गाडी किनेर खेपेर खाइरहेको छ। तपाईँ हामीले पहिला त के थियो तपाईँको बस्तीमा दुःख गरेर सब्जी लाउँदा पनि बजारमा बेच्नु पनि डर छ, आन्दोलन हुन्थ्यो, त्यो छैन, हेर्नु शान्ति राखेको छौँ। त्यसले गर्दा हामी यही शान्ति बढाउँदै अगाडि यसपालि हामी तपाईँको यहाँनिर गाउँमा केही डेभलप गर्छौँ भनेर मैले सोचेको छु। र फेरि अर्को कुरो के छ, म युथ प्रेसिडेन्ट यही लोवर मेन्चुबाट तपाईँहरूको यहाँ सभासद हुँदैछ, लोवर मेन्चुबाटै हो, उहाँको रेसिडेन्ट नि राम्रो छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसपालि हामीलाई अस्ति सहयोग गरिदिनु भयो, त्योभन्दा राम्रो चाहिँ यसपालि अझै सहयोग गरिदिनुहोस् भन्ने मलाई त्यसको लागि तपाईँहरूको समक्ष आज यहाँ सभासदज्यू लिएर आएको छु। हेर्नुहोस्, हामीलाई किन विश्वास गर्छ भन्दा यहाँ डक्टर अङ्कललाई हेर्नुहोस्, अहिलेसम्म उहाँ यो पोलिटिकलीतिर इन्भल्भ गर्नुहुन्न, तर हामीलाई एउटा उहाँले विश्वास गर्नुभयो नि त, यिनीहरूले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गर्नु सक्ने रहेछ भनेर उहाँले पनि हामीलाई काँधमा काँध दिएर सपोर्ट गरेर आउनु भएको छ। हेर्नुहोस्, त्यसले गर्दा यही कुरो हामीलाई हेर्नुहोस्, 86देखि गोर्खालाई भनेर गऱ्यो, तपाईँ हामीलाई के भयो भन्नुहोस् त, भिक्टिमाइज भएर पछि पाउनु त केही पनि भएन, नेताहरूको गोजीमा मात्रै भयो। तर अहिले चाहिँ के छ भन्दाखेरि तपाईँले दाहिने हातले हामी तपाईँहरूले भन्नुहोस्, हामी दाहिने हातले तपाईँहरूलाई सपोर्ट गर्छौँ, देब्रे हातले हामीलाई पनि चाहियो। अब चाहिँ त्यो हो नि त, म एउटा लिडर गरिरहेको छु, म पाउनु त केही पनि पाउनु भएको छैन अहिलेसम्म। तर अबदेखि उता भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तपाईँहरूले यहाँबाट दुःख गरेर प्रताप स्कुल दुःख गरेर भोट हाल्नु भएको चाहिँ फल पाउनुहुन्छ, फल देख्नुहुँदैछ त तपाईँहरूले। ढाँटेको त छुइनँ नि हामी, किनभने हामी रानीलाई लान्छु र गरिबलाई दिन्छु हामी भन्दैन। त्योमाथि म साथो हेर्नुहोस्, म त बाङबुङ बोल्छु, तपाईँहरूलाई आजसम्म नजरमा देख्नु भएको छ त्यसले गरेर गरेर जाँदैछ भनेर। र अर्को कुरो पनि फेरि म एउटा तपाईँहरूलाई फेरि भनेर जान्छु, कतिले चाहिँ फेरि भन्छ यहाँ उर्गेनलाई पनि भन्थ्यो होला, खोइ तँ पनि पहिलादेखि 17देखि घटेको, तेरो त केही पनि छैन, सचिनको गाडी छ, मेरोमा गाडी छैन। हेर्नुहोस्, यो जुन चाहिँ गाडी छ यो चाहिँ मलाई पार्टीले अहिले यो गोर्खाभरि हिँड्नुलाई चाहिँ दिएको छ, इलेक्सनभरि हो। फेरि कतिले चाहिँ भन्छ भिलेज पोलिटिक्स डेन्जर छ नि त, सचिन त 4 लाख 5 लाख 10 लाखको गाडी हिँड्दैछ, त्यो भोट हाल्यो भने त त्यो मेरो होइन। हेर्नुहोस्, मेरो राखेकै जग्गामा दुःख गरेर मलाई अलैँची बेचेर त्यो धोत्रे जिप्सी किनेको, त्यो पनि ऊ अस्ति फुटाइदिएर हेर्नुहोस् हो। अहिले तपाईँको त्यो ओरिजिनल ग्लासहरू नपाउँदाखेरि चाहिँ तपाईँको यहाँ पार्टीले रिक्वेस्ट गर्नु, म त क्याम्पसमा हिँड्नुपर्छ, गाडी दिएको छ। यो तपाईँहरूलाई पनि मैले भन्नै पर्छ हेर्नुहोस्, किनभने सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो गाउँमा तल्लो घर माथिल्लो घरको चाहिँ यो आरिसेपना हुन्छ नि, यसले चाहिँ हामी विकसित नभएको चाहिँ यही कारण हो। हेर्नुहोस्, किन भन्दा पहिला गुरुजी थियो, गुरुजीको टाइममा चाहिँ के थियो भन्दाखेरि चाहिँ 50 वर्ष पुगेकोले मात्रै दारी जुङ्गा फुलेको अलिकति राम्रो पर्सनालिटी हुनेले मात्रै समाज चलाउन सक्ने भन्थ्यो। ठिक छ, त्यो जमाना गुरुजीको टाइममा त्यही थियो नि त। तर अहिले तपाईँको यो इन्टरनेटको जमानामा यो 5G पुगिसक्यो, अहिले त सानो केटाहरूले पनि नेतृत्व गर्नु सक्छ नि त।
त्यो जमाना गयो नि त। अन्त त्यसले गर्दा यस्तो जमाना तपाईँ हामी के भिक्टिमाइज भएर बस्ने हो त? त्यसले गर्दा तपाईँहरूले चाहिँ म एउटा रिक्वेस्ट गर्छु, त्यो भिलेज पोलिटिक्स उता राख्नुहोस्, बरु मलाई मन पराउनु नभने मलाई उयो मेरो अनुहार नहेर्नुहोस्, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ गर्नु सक्ने रहेछ भनेर चाहिँ यसपालि हाम्रो यहाँ क्यान्डिडेट छ है। हामी प्रायः जित्दैछौँ, तर तपाईँहरू अझै सपोर्ट चाहिन्छ। यसमा एउटा कुरो भनेर जान्छु, पहिला दवा भाइलाई पनि पेदोङमा जित्दाखेरि विमल गुरुङले ज्वाइँ भनेर चेपेर डिपार्टमेन्ट त तपाईँको के दियो टुरिज्मको, तर केही पनि गरेन हेर्नुहोस्। तर यसपालि चाहिँ हामीले भनेको राम्रो मार्जिनले जितेर गयो भने चाहिँ एउटा डिपार्टमेन्ट ल्याउँ भनेको पेदोङमा। डिपार्टमेन्ट ल्यायो भने चाहिँ तपाईँ हाम्रो भाइ बहिनी पढेर बसेको छ, उनीहरूलाई हामी एउटा डी ग्रेडमा कुनै पनि काम हाल्नु सकौँ न भन्ने। जित्नु त सबैले जित्छ नि त, पढेर जस्ट पास भएर मात्रै त के गर्नु, एउटा एभरेजमा पास हुने त कहिले पनि जिन्दगीमा केही पनि गर्नु सक्दैन त। अलिकति राम्रो पाराले चाहिँ हामी मार्जिनले जितौँ भनेको। त्यसले गर्दाखेरि म लोवर मेन्चुको तपाईँहरूको छोरा हो, म तपाईँहरूलाई मै उठेको जस्तो यसपालि तपाईँहरूले भोट दिनुपर्छ। हाम्रो यहाँ श्रीमान कमल सुब्बाज्यूलाई तपाईँहरूको गाउँको छोरा हो होइन। भोलिको दिनमा तपाईँहरू पर गएर भन्नु अप्ठ्यारो लाग्छ भने मलाई भन्नुहोस्, अहिले जसरी भन्दै आइराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई वचन दिएर जान्छु, लोवर मेचुमा भारत स्वतन्त्र भएको 75 वर्ष भयो, नभएको विकासहरू हामी गरेर जान्छौँ। हेर्नुहोस्, तपाईँको यहाँ इडुक दाजुलाई त म त सर्वप्रथम आफूलाई त धन्यवाद दिन चाहन्छु। यहाँ 67 ल्याक्सको यहाँनिर उयो भइरहेको छ, यो तपाईँको कम्युनिटी हल ओके भइरहेको छ, जिटिएमा फन्ड नहुँदा अहिले टेन्डर भएको छैन। हेर्नुहोस्, उहाँले दिनुभएको छ। मैले भनेको नि यसरी ल्याउन भनेको नि। तपाईँको हामीमा पहिला चाहिँ के थियो, तपाईँको गाउँमा आएको विकासहरू परतिर बेच्यो, उतातिर बेचेर खान्थ्यो। अहिले इक्जाम्पल बताउँछु, मेरो घरमा हिजो अस्ति मेरो आमा लडेछ, कहाँ भन्दाखेरि कान्छीकोबाट ओह्रालो त पहिला मेरो घरमा बाइक जान्थ्यो नि त 100 डेजको होइन। अहिले मैले बाटो त ल्याएँ 85 ल्याक्सको, बिहान 3:40 मलाई कन्ट्र्याक्टरले फोन गरेर सुत्नु दिँदैन, बिल भएको छैन। हेर्नुहोस् एउटा कुरो त आएको कुरो, अस्ति मेरै आमा यता पानी बनाउन आएछ, त्यहाँ बङ्गा लडेछ बाँसगारीमा, मलाई घरमा आएर नि खोज्छ, तैँले चाहिँ गाउँको लागि सेवा गर्छस्, घरमा जाने बाटो खोइ। अन्त मैले यहाँ मणिपर्छ पन्तलाई भन्दा बिचराले उसले त्यहाँ रड पनि निकालेर राखिदिएको छ, तर उसकोमा बिलै भएको छैन। यदि बिल भएको भए त म पनि मेरो पनि बाटो बनाइदिन्थेँ नि। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ हामी एउटा सोसियल गर्ने मान्छेहरू हो। त्यसले गर्दाखेरि यसपालि तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु, मलाई हेरेर तपाईँहरूले भोट दिनुहोस् है। हाम्रो यहाँ कमल दाजु भोलि सायद 6 तारिकको भोलि सिम्बल आउँछ, सिम्बल पनि हाम्रो लगभग के छ कमल दाजु, क्यान्डलको लागि छ, सायद क्यान्डलै आउँछ होला है। हरेक घरले चाहिँ यसपालि तपाईँहरूको गाउँमा शान्ति, हामी ढाँटको राजनीति गर्दैनौँ, तपाईँहरूलाई शान्ति चाहिएको, विकास र रोजगार। विकास कस्तो खालको हुन्छ, यहाँ बाटो चाहियो, तपाईँको यहाँनिर बर्निङ घाटहरू चाहियो हो नि त हाम्रो लागि विकासहरू, त्यसको लागि दिनुहोस्। र रोजगार चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि हामी ए र बी र सी ग्रेडको भनिदिउँ न, डी ग्रेडमा एउटा डिपार्टमेन्ट तपाईँहरूले सहयोग गरेछ भने हामी राम्रो मार्जिनले भोट जितेर एउटा डिपार्टमेन्ट ल्याएछ भने हाम्रो यहाँनिर भाइ बहिनीलाई नोकरीमा हालौँ भन्ने एउटा इच्छा छ। जो चाहिँ आजको दिनमा बेङ्गलोरमा गएर म पनि बाहिर बसेँ 9 वर्ष 10 वर्ष कति चाहिँ दुःख गरेको छु, मलाई पनि एक्सपिरियन्स छ नि। हेर्नुहोस्, त्यही अनुभवले गर्दाखेरि म आजको दिनमा गाउँमा किन बस्छु यसरी दुःख, यहाँ पार्टीमा गएर किन म न्यु गर्छु भनेर चाहिँ यही मैले एउटा अनुभव गरेको छु नि त। यही अनुभव तपाईँहरू समक्ष म बाँड्न चाहन्छु र तपाईँहरूले पनि मलाई सहयोग गर्नुहोस्। फेरि पनि अस्ति एमएलएको भोटको टाइममा जति 100 भोटले हामी जित्यौँ, तर म चाहिँ यसपालि चाहन्छु मेरो यहाँ 550 समथिङ भोट छ, म 500 प्लस हिर्काउँ भनेको त्यो मलाई इच्छा छ। तपाईँहरूले मलाई बोल्ने आँट चाहिँ दिनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले मलाई बोल्ने आँट दियो भने म यहाँ माथि गएर फेरि कराउँछु नि त। तपाईँले मलाई भन्नुहुन्छ भोलिको दिनमा डिपार्टमेन्ट आयो, मेरो भाइ पढेर बसेको छ, मेरो बहिनी पढेर बसेको छ, मेरो छोराछोरी पढेर बसेको छ, सचिन भाइ लु त भनिदेऊ त, म कराउँछु नि त। हेर्नुहोस्, जिन्दगीमा पैसा रुपियाँ तपाईँको के छ, मरेर हामी लिएर जाँदैनौँ, तर सबभन्दा ठुलो तपाईँको एउटा इज्जत हो। अब यो माथिको बाटो बनाइदियो, म मरेर जाँदा पछिसम्म एउटा रेकर्ड बस्छ नि, तेरो बाउ तेरो बाजेले यो बनाएको भनेर, सबभन्दा ठुलो ब्लेसिङ त्यही हो। हामी त्यसरी सोसियल गर्ने मान्छे हो। त्यसले गर्दा तपाईँहरूलाई फेरि पनि म यहाँ तपाईँको हामी गुम्बामा बसेको छौँ। हेर्नुहोस्, हामी ढाँटको राजनीति गर्दैनौँ, ढाँटेर जाँदैनौँ पनि। पहिला पनि तपाईँहरूको यही गुम्बामा आउँदाखेरि एमएलए रुदेन सादा लेप्चा एउटा तपाईँहरूले बनाइदिनु भयो, यस गुम्बाले पनि त्यही तपाईँको विश्वास लिएर फेरि आज तपाईँहरू समक्षमा आएको छु है। यहाँ यसपालि हाम्रो कमल सुब्बा दाजुलाई तपाईँहरूले सपोर्ट भारी मतले गर्नुहुन्छ भनेर तपाईँको आशा लिएर यस गुम्बामा आएको छु। र तपाईँहरूको के गुनासोहरू छ, गुम्बालाई के गर्नुपर्ने, अहिले यहाँ के पो मिटिङ सकेपछि मलाई लिस्ट दिनुहोस्, म झट्टै त्यो गर्छु। यति भन्दै मेरो चाहिँ शब्द यहाँ राख्दछु। धन्यवाद।